दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज प्रत्येक साता नेपाल टेलिभिजनको यो पर्दामा लिएर आइरहेका छौँ। आज पनि रोजगार, आर्थिक र गैर आवासीय नेपालीहरूका विविध गतिविधिहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। नेपालीहरूका लागि मलेसिया रोजगारीका लागि प्रमुख गन्तव्य मुलुक। तर मलेसियामा नेपालीहरू रोजगारीका लागि मात्र होइन, व्यवसायमा पनि सक्रिय छन् भनेर देखाइरहेका छन्। मलेसियाका विभिन्न सहरमा नेपालीहरूले आफ्नो व्यवसायलाई विस्तार गरिरहेका छन्। विशेष गरी रेस्टुरेन्ट नेपालीहरूको प्रमुख व्यवसाय बनिरहेको छ। मलेसियामा धेरै नेपालीहरू रहेकाले नेपाली स्वाद चखाउन रेस्टुरेन्ट व्यवसाय फस्टाइरहेको छ। यसका अलावा मोबाइल पसल, मार्ट, ब्ल्याङ्केट तथा इलेक्ट्रोनिक पसलहरू पनि नेपालीहरूले प्रशस्त रूपमा सञ्चालन गरिरहेका छन्। तेह्रथुम जिल्लाबाट मलेसिया पुगेका इन्द्र लिम्बू अहिले मलेसियामा रहेका नेपाली व्यवसायीहरूको साझा संस्था बिजनेस सोसाइटी मलेसियाका अध्यक्ष छन्। रेस्टुरेन्ट व्यवसायका अलावा अन्य दर्जनौं व्यवसायमा हात हालेका लिम्बू मलेसियामा रहेका नेपाली व्यवसायीहरू सङ्गठित हुँदा एक अर्कामा सहयोग आदान प्रदान हुने गरेको बताउँछन्।
सङ्गठित हौँ भनेर अब कस्तो हुन्छ भने अब भेटघाट टाढा टाढा हुने नभएपछि एउटा सङ्गठित भइयो भने हामीलाई पनि एक अर्कामा सरसहयोगको भावना सजिलो हुने र विभिन्न कुराहरू गर्नलाई, व्यापार व्यवसायको बारेमा कुराहरू गर्नलाई पनि सजिलो हुने। त्यसै सिलसिलामा हामीले पनि यो सोसाइटी लामो समयदेखि अहिलेसम्म हामीले चलाइराखेका छौँ।
अधिकांश नेपालीहरूको व्यवसायमा नेपालीहरू नै ग्राहक हुने गरेका छन्। केही पैसा आर्जन गर्ने व्यवसायीहरूले समस्यामा परेका नेपालीहरूलाई सहयोग पनि गर्दै आइरहेका छन्। बिजनेस सोसाइटीले मलेसियामा रहेका नेपाली व्यवसायी तथा नेपाली कामदारहरूका लागि काम गरिरहेको अध्यक्ष लिम्बूको भनाइ छ।
हामी बिजनेस सोसाइटीले वास्तवमा हामी अब बढी बिजनेसकै बारेमा हामी फोकस गर्छौँ र यहाँको कामदारहरूको बारेमा चाहिँ अब हामीले सरसहयोगको भावना, हामी बजारमा बसेपछि गाउँबाट आउँछन् उनीहरू, नजानेको कुराहरूलाई हामीले यस्तो उस्तो भन्ने कुराहरू चाहिँ उहाँहरूलाई बुझाइदिने, नबुझेको कुरा।
विगत 16 वर्षदेखि मलेसियाको केलाङमा रहेर रेस्टुरेन्ट व्यवसाय गरिरहेका विकेन्द्र लिम्बू महादेन पनि अहिले आफ्नो व्यवसायबाट सन्तुष्ट छन्। नेपालीहरूलाई नेपाली स्वाद खुवाउनका लागि रेस्टुरेन्ट तथा अन्य व्यवसाय उनले सञ्चालन गरिरहेका छन्। मलेसियामा रहेका नेपालीहरूको अवस्था पनि राम्रो रहेको उनी बताउँछन्।
म चाहिँ यो क्लाङ एरियामा चाहिँ व्यवसाय गरेर बसिरहेको छु अहिलेसम्म 4 वर्ष भयो। मेरो चाहिँ अब रेस्टुरेन्ट व्यवसाय गरेर चाहिँ मैले यहाँ बस्ने नेपाली दाजुभाइहरूलाई एउटा नेपालीपन, नेपाली प्रकारको खानाहरू उहाँहरूलाई चाहिँ दिएर चाहिँ उहाँहरूको सेवा गरिरहेको छु। र व्यवसाय भन्नाले त यहाँ अब हाम्रो थुप्रै व्यवसाय गरेर बस्नु भएको छ नेपाली दाजुभाइहरू। कुनै हाम्रो मोबाइल सोपहरू, कुनै साथीहरू चाहिँ कपडा पसल, कुनै साथीहरू चाहिँ यस्तै रेस्टुरेन्ट व्यवसाय गरेर हामी नेपालीहरूको सेवा गरेर बसिरहेको छौँ।
प्रवासमा बसेर व्यवसाय सञ्चालन गर्नु पक्कै सहज छैन। नेपाली नेपाली मिलेर एकअर्कामा सहयोग गर्दै जाने हो भने कुनै समस्या नआउने लिम्बूको भनाइ छ।
यसरी नेपाली नेपालीले एउटा प्रवासमा रहेर होइन, कुनै पनि प्रोग्राम होस् चाहे जुनसुकै कार्यक्रमहरू गर्दाखेरि त्यसलाई बरु सहयोग गरौँ होइन, किनभने त्यसलाई चाहिँ नि आवेश गरेर चाहिँ नि मान्छे लगाउने, विभिन्न किसिमको चाहिँ नि अप्ठ्याराहरू दिने किसिमको काम चाहिँ नगरेदेखि एकदम राम्रो हुने थियो जस्तो मलाई लाग्छ।
मलेसिया रोजगारीका लागि धेरै राम्रो मुलुक हो। पछिल्लो समय सामाजिक सञ्जालहरूमा नराम्रो हल्ला फैलाए तापनि मलेसिया खराब नभएको मलेसियामा रहेका नेपालीहरू नै बताउँदै आइरहेका छन्। नेपालीहरू आफैमा संयमित र सजग हुने हो भने कुनै समस्या मलेसियामा नआउने व्यवसायी लिम्बूको भनाइ छ।
जुन यो सामाजिक सञ्जाल फेसबुकमा जति पनि फोटोहरू, घटनाहरू दिएको हुन्छ है, हजुर, त्यो चाहिँ म अब किनभने म मलेसियामै व्यवसाय गरेर बसेर चाहिँ मलेसियाकै सपोर्ट गरेर भने होइन, किनभने मेरो अनुभवमा चाहिँ जहाँसम्म यो सञ्जालमा जुन किसिमको न्युजहरू दिन्छ, मेरो चाहिँ अनुभवमा जहाँसम्म लाग्छ त्यो 90% चाहिँ सबै झुटै हो हजुर है। किनभने 10% चाहिँ घटना घटेको घट्छ त्यति चाहिँ, किनभने घटना घट्ने नघट्ने होइन, घट्छ मलेसियामा होइन। तर त्यसमा पनि के हुन्छ भनेदेखि अब अलिकति हामीहरू अलिकति विदेशको ठाउँमा प्रवासको ठाउँमा अलिकति हामी पनि आफै सजग भएर हिँडिदिएदेखि, आफै सजग भइदिएदेखि सायद त्यो घटना पनि कम हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
ताप्लेजुङका आशिष लिम्बू 9 वर्ष पहिला मलेसिया सेक्युरिटी गार्डका रूपमा प्रवेश गरेका थिए। अहिले उनी मलेसियाको केलाङमा रेस्टुरेन्ट व्यवसायमा नै सक्रिय छन्। सुरुवातका व्यवसाय सञ्चालन गर्न अत्यन्तै कठिन भएको अनुभव उनीसँग छ।
यहाँ म 2008मा आएको हो होइन। त्यस पछाडि म पहिला चाहिँ सेक्युरिटीमा आएको, अब अहिले आएर चाहिँ सेक्युरिटीमा 3 वर्ष काम गरियो। त्यस पछाडि घर गएर आएर चाहिँ बिजनेस व्यवसायतिर लाग्यो।
उनको रेस्टुरेन्टमा नेपाली म्युजिकका साथमा नेपाली खाना पाइने हुँदा नेपालीहरूको भिड नै लाग्ने गर्दछ।
विशेषता नेपालीहरूले नेपाली म्युजिकलको साथमा होइन, अनि मोमो जति पनि नेपालमा पाइने खानाहरू मोमो चाउमिनहरू भयो होइन, त्यो तपाईँको गुन्द्रुक दाल भात थकाली खाना सेट त्यस्तै चल्यो। अब पहिला त तपाईँको धेरै प्रब्लमै थियो होइन, हामीले धेरै स्ट्रगलै गरियो। अब तपाईँको यहाँको चाहिँ पुलिसदेखि लिएर गुन्डाहरू यताउति होइन, धेरै कुराहरू समेटेर आइयो होइन, धेरै स्ट्रगल गरियो। यहाँसम्म पुग्नको लागि धेरै नै स्ट्रगल गरियो।
प्रवासमा पुगेका नेपालीहरू आफ्नै नेपालीले सञ्चालन गरेको पसल अथवा रेस्टुरेन्टमा खोजी खोजी पुग्नु भावनात्मक सम्बन्ध पनि हो। जे भए पनि नेपालीहरूले विदेशमा कामदार मात्र होइन व्यवसायी पनि बन्न सक्दा रहेछन् भनेर उदाहरण दिइरहेका छन्।